बोल्दा छ कि छैन आकाश? अब त्यही त देखाउनु पर्छ अरे है। दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
अब यो जोडीको कुरासँगै निर्देशक विधान कार्कीको कुरा। पछिल्लो समयका सुपरहिट म्युजिक भिडियो निर्देशक विधान कार्की एकपछि अर्को गर्दै भिडियोहरू आइराखेका छन् र 100 भन्दा बढी भिडियोको सङ्ख्या पुगिसकेका छ। क्वान्टिटी भन्दा पनि क्वालिटीलाई जोड दिएको देखिन्छ विधानको काममा। अझ बढी सफलता मिलोस् विधानलाई, धेरै धेरै शुभकामना। अब केही अतिथि हुनुहुन्छ, म उहाँको नाम लिन्छु, त्यसपछि हामी भिडियो हेर्छौँ है। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर विष्णु दाहाल हामीसँग हुनुहुन्छ। विष्णु सर, र विष्णु सर राम्रो गीतकार पनि हुनुहुन्छ। त्यस्तै अर्को व्यक्तित्व हिमाल डेन्टल हस्पिटलको ओनर हुनुहुन्छ राजेन्द्र भट्ट। राजेन्द्रजी, धरती आकाश जोड्नलाई म सक्दिनँ, तर मनसँग मन बाँच्ने पनि बाँच्ने पनि तिम्रै साथ हुने हो। हामी मरे सँगै धरती छोडौँला, सँगै धरती छोडौँला। साह्रै मिठो गीत, मन छुने गीत। अर्जुन, बधाई छ। दुर्गाको स्वरमा त्यो मिठास, त्यो भाव जुन एउटा गीतकारले कल्पना गर्छ, सङ्गीतकारले जुन धुन बनाउँछ, यस्तो किसिमको भाव आइदियो भन्थ्यो मेरो सिर्जनालाई न्याय पुग्छ भन्ने जुन हुन्छ, मलाई लाग्छ दुर्गाले त्यो सर्लक्कै बोकेको छ र हामी सुन्नेमा त्यो कानमा पर्दा त्यो आभास हुन्छ, मुटु छुन्छ क्या। साह्रै मिठो स्वर दुर्गा, कस्तो स्वाद हो। अब आज अलिकति केही रमाइलो गरौँ न त। यो प्रेम भावको गीत हामीले यो भिडियो हेऱ्यौँ होइन। अब जोडी जोडी हुनुहुन्छ, आफ्नो जोडीलाई समातेरै माथि लिएर आउँ है। त्यहाँमाथि लोकप्रिय गायिका, यो जोडी, यो सुन्दर जोडी, यो प्यारो जोडी। अब आकाशजी पूजाजी सँगै आउन। अब विधानजी तपाईँ निर्देशक, तपाईँ अघि अघि हिँडे पनि भयो, पछि पछि हिँडे पनि भयो, जसरी पनि।
यो टिमलाई मैले अब माथि बोलाएँ। माथि, त्यही भएर त मैले हात समाउन लगाएको त, आफ्नो जोडीको त ख्याल गर्नु पर्यो। हो नि, हो नि। साँच्चै दुर्गा भिडियोमा कति राम्री देखिया, कस्तो अदा, गायकी मात्र होइन, त्यो देखिन्छ स्क्रिनमा। हो, अब अझै अलिकति ओर आउँ है। अब तपाईँहरूलाई कम्फर्टेबल भयो।
सबैभन्दा पहिला त हजुरहरूलाई नमस्कार छ मेरो मनैदेखिबाट। म के भन्न चाहन्छु भने मैले जति पनि पछिल्लो समय गीतहरू आइरहेको थियो, त्यसको धेरै लामो समयपछि चाहिँ मैले मेलोडियस गीत गाउन पाएको। म आफूलाई पनि एकदमै खुसी भइरहेछ मेरो मन। मेहनत गरेको छु मैले, मेरो साथसाथै पूजाजी, आकाशजी, होल टिमले मेहनत गर्नुभएको छ। यो गीत भिडियो हेर्दाखेरि मलाई यति रुन मन लाग्यो, अघि पनि म रोएँ र उसमा सुटिङमा पनि म रोएको थिएँ। त्यति मन छोयो उहाँहरूको एक्टिङहरू, यति मलाई मनदेखि नजिकबाट हेर्ने मौका पाएको थिइनँ, हेर्ने मौका पाएँ, एकदम खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिमले गरेको मेहनत पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
गीत सुनाऊ गीत।
लेडिज फर्स्ट गर्ने र ए ल ल, ठिक छ, ठिक छ, हस्, मैले माने आकाशको कुरा। म बिचमा उभिएको छु, हो, म बिचबाट हट्छु। म पक्कै पहिला पनि थिइनँ, भोलि पनि हुन्न, बेला बेला फोटोमा मात्रै हुन्छु, अहिले एकैछिन मात्रै हुन्छु, त्यसपछि फेरि उहाँहरूलाई सँगै छोड्छु। अब आकाशबाट कुरा सुरु गरौँ कि पूजाबाट सुरु गरौँ? जोबाट गर्दा नि हुन्छ। ल, अब पूजाबाटै कुरा सुरु गरौँ। पूजालाई यो भिडियो कति महत्त्वपूर्ण छ, के छ अनुभव, पूजाका कुरा, त्यसपछि आकाशका कुरा र आफ्ना कुरा राखिसकेपछि आकाशलाई माइक दिनु होला। यहाँहरू सँगै उभिनु होला, म यता आएँ।
सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो Arjun Pokharel height, I love you so much भनेको थिएँ। यही हो रिजन, किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिम्मा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो। लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर वानमै पर्छ अर्जुन दाई, किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिम्लेर नै मैले विश्वास गरेको, किनभने मेरो दाइले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन, त्यो मलाई थाहा छ। र यो भिडियोको कुरा गर्नु पर्दाखेरि अब के भन्ने दाइ, के अरे त्यो एउटा लाइन छ नि वर्ड, के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्रै प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो? के भन्नु, आफ्टर लङ टाइम तपाईँहरूमा म उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ। Thank you सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदमै इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। अब त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेको छ तर माथि चाहिँ आइरहेको छैन, के भन्ने भन्ने भयो। त्यही हो, अब जिन्दगी भनेको के नै हो र होइन, जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी अब लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको बेला जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो।
मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ। थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छन् कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ, अब त्यही हो। Thank you so much. अब नेक्स्ट टाइम बाँकी कुरा भनौँला।
बडो इमोसनल मोमेन्ट आयो अघि, पूजा पनि बडो भावनात्मक हुनुभयो, आकाश पनि त्यस्तै अघि, र अब बोल्नुहुन्छ पूजाजी।
अनि भाउजूलाई पनि thank you so much. भाउजूले एकदमै साथ दिनुभएको छ, किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ, किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु, हामीले राम्रो काम गरेको छौँ, हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले घाले केटा 2बाट सुरु गरेको, विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास, किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर, तर धेरै नै चान्स आइसक्यो। अनि तर जस्ट होइन हाम्रो जोक्स हामी गरेर हुन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा। अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, सास छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ए आकाशजीले बुझ्नु भएन अरे, फेरि एकचोटि भन्न लाउनु भएको छ, वान्स मोरको कुरो आयो, यही कुरा भनिदिनुहोस्।
दाइ एकचोटि पो हुन्छ त, कहाँ दुईचोटि। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
ए अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त कुनै कहाँ आकाशका कुरा। अब त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त अब?
रिप्लाई गर्नु पऱ्यो नि त। रिप्लाई के त? म पनि साथ दिन्छु भन्नु पऱ्यो कि
के भयो? आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु, त्यही हो।
म पनि कहिले छुट्दिनँ भन्नु नि त।
मैले अघि पनि भनिहालेँ, केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि मनभित्र धेरै कुराहरू, मायाहरू, जुन इमोसनहरू हुन्छ, सबैको केटा मान्छेको हुन्छ। त्यही हो, केटा मान्छेको बारे बाहिर देखिन्न, तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तो विधान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रै भएको छ होइन।
पूजाजी त एकदमै रुनु भयो नि होइन? पूजाजीको त लगभग लगभग गीत हिट हुन्जेलसम्म 5 मिनट कन्टिन्यू आँखाबाट आँसु आयो। त्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही उकुस मुकुसहरू पनि थिए, एकदम आँसुबाट निस्क्यो बाहिर?
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्र होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भनेको माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो खालको भावना आयो।
छोडेर गयो।
यस,
छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन, यो कुरा याद राख्नु।
भनेको जिन्दगीबाट
हँ?
साथ।
होइन, साथ हुनु भनेको शरीरसँग मात्रै होइन, मनदेखि मनसँग पनि हुन्छ, याद गर्नु।
आकाशजी पनि भावुक हुनुभयो, तपाईँ पनि पुरुष मान्छे भएकोले गर्दा रोइहाल्नु सक्नु भएन भन्ने कुरा आयो तपाईँको। आकाशजीको पनि के यो वास्तविक जीवनसँग मेल खाएको स्टोरी?
साह्रै अप्ठ्यारो प्रश्न सोध्नुहुन्छ। म भोलि भन्दा हुन्छ एन्सर यसको।
गीतलाई प्राइभेट गरेर भोलि रिलिज गरेर त हुन्छ नि, भनौँ न।
नै हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थिति पनि काम गर्न पुग्नुपर्छ होइन, जस्तै अब जस्तो रोल पनि गर्नुपर्छ। तर कुनै कुनै रोल, कुनै कुनै हुन्छ नि क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले हुन्छ नि त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको हुन्छौँ र त्यो अभिनय हामीले पछि पर्दामा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ, नहुने कुरा हुन्न, किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो, समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ। तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जोडिएको हुन्छ, कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ। तर मेन कुरा के हो भन्दा लाग्छ मलाई, जहाँसम्म लाग्छ माया भनेको के हो भन्दाखेरि विश्वास हो। जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नुहुन्न कहिले पनि भन्न चाहन्छु म। त्यही नै हो।
पूजाजीले साथको कुरा गर्नुभयो, आकाश र पूजाको साथ कहिले पनि छुट्दैन भन्ने कुरा गर्नुभयो होइन। तपाईँहरूले साथ छोड्दैन भन्ने कुरा गरिरहँदा बजारमा तपाईँहरूको साथ छुटेको हल्ला छ नि त, पछि म भन्ने क्वेसन होइन, तर त्यहाँ कुकुर नै आयो क्या हजुर, के साथ छुटेको भन्ने हल्ला छ, यो चाहिँ के हो?
साथ छुटेको भने त लकडाउनले गर्दा भेट्न नपाएको हो, लकडाउनले गर्दा भेट्न नपाएको हो त्यो चाहिँ। म दाङमा थिएँ, उहाँ काठमाडौँ हुन्थ्यो, मैले लकडाउनले गर्दा डिस्टेन्स भयो त्यो।
आएपछि पनि भेट्नु भएन।
लकडाउनमा राहत वितरणमा चाहिँ पुग्नुभयो, भेट्न चाहिँ।
राहत वितरणले नै फाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको राहत वितरणले।
त्यो पनि अब एकजना दुईजना मिलेर एउटै ठाउँमा गयो भने त एउटा ठाउँ मात्र पुग्ने भयो नि त, दुईजना सेपरेट भएर ठाउँ ठाउँमा पुग्ने भयो नि त। धेरै ठाउँ फैलेपछि धेरै ठाउँ फैलेपछि राम्रो हो नि।
त्यो त हो, तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त। उहाँले दिएको अन्तर्वार्तामा त्यो कुरा क्लियर छ नि त, होइन? मन दुख्यो नि त उहाँ।
मैले थाहा छैन त्यो कुरा, मैले हेरेको छैन त्यो।
थाहा छैन तपाईँलाई अहिलेसम्म? तर 11 लाखले हेरेको इन्टरभ्यू तपाईँलाई थाहा छ?
म त्यस्तो हिट नेपालमा 11 लाखले हेर्ने हो,
भ्युज आउँदा छ।
मैले खास हेर्नु थिएन।
तपाईँलाई त्यो पछि तपाईँलाई फिल भयो कि भएन म त्यहाँ जानु हुन्थेन वा जसले पूजाजीको मन दुखाउनु भयो उहाँसँग मन नजोडिएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मैले भनेँ नि त, अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा बाहिर भन्दाखेरि
त्यो भनिदिनु नि त, पूजाजीको मन साइडमा दुखेको छ, दुखेको कम भयो।
थाहा छ, सबैलाई थाहा छ, भनि पनि सकेँ त्यो कुरा, सबै कुराहरू थाहा छ। अब एउटा दुईवटा कुरा गर्दाखेरि म नराम्रो हुन सक्छु, अब दुईवटा तिनवटा कुरा गर्दाखेरि उहाँ नराम्रो हुन सक्नुहुन्छ। त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन, मिलेर बसेको राम्रो। अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन, किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइ बस्ने, मिलेर गएको राम्रो सबैजना।
पूजाजीको मन अब शान्त भयो कि तपाईँको चित्त जुन दुखाएको थियो त्यो दुखाइ अब कम भयो? आकाशजीले जो व्यक्तिसँग राहत वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखाएको थियो, अझै पनि दुखिरहेको छ। अब तपाईँ के
जो व्यक्तिसँग गएर के अरे मन दुखेको थियो भन्नुभएको,
उहाँले राहत वितरण गर्नुभयो होइन,
मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन। पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन, किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ नि, म त्यसमा यादै गर्दिनँ।
तर आकाशजी नगएको भए हुन्थ्यो भने तपाईँको भनाइ
होइन, आकाशलाई मात्रै देखेँ मैले, तर अरू देखिनँ त्यहाँ।
भनेपछि यत्र तत्र आकाशै छन्।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर होला, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलगेको भनेर रिसाएको होला सायद।
ए
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु, म त्यहाँ जान्दिनँ।
तपाईँ राख्नुहुन्छ, आकाशजी गएको भए तपाईँलाई चित्त त दुखाएको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन।
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन? आऊ आकाश,
यो हलगर्तीमा बोल्छ भन्ने होइन, कस्तो कुरा हुन्छ तपाईँहरू?
अब त्यही त देखाउनु पर्छ अरे अनि।
होइन, यस्तो के होइन, के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँहरू नसमातिकन जानुभयो।
जोडी त रियल जोडी त उहाँ हो नि त, हामी त रियल जोडी हो नि त, अनि त्यो हात समात्नु जरुरी छैन जस्तो लाग्छ। पछि अब भयो भने त हात समातेर आउने अवस्था आउँछ। अब माथि डिफ्रेन्ट सेट पनि डिफ्रेन्ट थियो, किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनालाई फैलिने यताउता, म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो, त्यसले गर्दा।
खोप लागेन मैले भने।
अब यिनै बिट मार्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you so much यहाँहरू सबैलाई, thank you. र यो धरती आकाश साँच्चीकै फोटो खिचौँ।